आजको यो भिडियोमा तपाईहरुलाई म थोरै अलिकता हैन मास्टर क्यान्डल भनेको के हो हैन, यसको विशेषताहरू के हो त, कसरी यसले काम गर्दो रहेछ भन्ने कुरा चाहिँ सेयर गर्न गइरहेको छु है। अब त्यसको लागि तपाईले मास्टर क्यान्डल भनेको अब कसरी पत्ता लगाउने हैन, कुन क्यान्डल चाहिँ यत्रो क्यान्डल मध्ये कुन क्यान्डल चाहिँ मास्टर क्यान्डल हो भनेर चिन्दाखेरि तपाईले सबभन्दा मुख्य कुरो त्यो क्यान्डल है, जुन क्यान्डलको मुनि या भनौँ भित्र भनौँ दुई या दुईभन्दा धेरै क्यान्डलहरू हुनुपर्छ हैन। जस्तो मैले यो क्यान्डललाई मार्क गरेँ, यो क्यान्डलको हाई र यो क्यान्डलको लोको भित्र चाहिँ दुई या दुईभन्दा धेरै क्यान्डलहरू छ भने चाहिँ यो क्यान्डललाई मास्टर क्यान्डल डिफाइन गर्दा हुन्छ है। सो अब जस्तो यो क्यान्डल भयो हैन, यो त अप ट्रेन्ड छ अहिले, त्यसले गर्दा चाहिँ मैले हाई मात्रै मार्क गरेँ। अब डाउन ट्रेन्डमा तपाईले लो नै मार्क गर्नुपर्ने हुन्छ है। सो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो अप ट्रेन्डको हिसाबले छ, त्यसले गर्दा चाहिँ मैले हैन हाई मार्क गरेँ यसको है। त्यसपछि तपाईको अर्को मास्टर क्यान्डल भनेको चाहिँ यसलाई मान्दा नै हुन्छ है। यो यसको भित्र पनि हेर्न सक्नुहुन्छ तपाईको क्लोजिङ भने यसको हाई र लोको बिच चाहिँ हुनुपर्छ क्लोजिङहरू। विक्स बाहिर निस्किँदा फरक परेन हैन, त्यो भनेको एक किसिमको हन्ट हुन्छ हैन, हन्टले फरक पर्दैन। क्लोजिङ भनेको त्यो पार्टिकुलर क्यान्डलको भित्र नै हुनुपर्छ है। यो भयो। त्यसपछि तपाईको हेर्न सक्नुहुन्छ यो क्यान्डल है, र त्यसपछि यो यसरी चाहिँ हामीले मास्टर क्यान्डललाई प्रेडिक्ट गर्नुपर्ने हुन्छ है। यसले पनि तपाईको सपोर्ट र रेजिस्टेन्स निकालेर दिने गर्दछ। अब यो तपाईको अप ट्रेन्डमा भयो हैन। अब डाउन ट्रेन्डको लागि तपाईले कसरी हेर्ने भनेपछि अब डाउन ट्रेन्डको लागि मैले डाउन ट्रेन्ड यहाँबाट हेर्दा हुन्छ डाउन ट्रेन्ड है। जस्तो मैले चट्ट यहाँ गएर मैले मार्क गरेँ, मैले इजिली मार्क गर्ने गर्दछु किनभने अब मैले यसमा 4 वर्षभन्दा धेरै टाइम नै दिएको छु है। अब त्यसले गर्दा चाहिँ यहाँनिर तपाईँ मार्क गर्नुहुन्छ भने प्रायः सिधा गरेर अनि माथि जाँदाखेरि यहाँबाट फल हुन्छन्, किन भन्छ भने तपाईँको यो यसले गर्दा चाहिँ माथि यहाँ फल हुन्छ प्रायः है। यो तपाईँको मास्टर क्यान्डलको लोले गर्दा। त्यसै गरी तपाईँको अर्को क्यान्डल भनेको कुन चाहिँ हो भने यो हो है, हेर्न सक्नुहुन्छ। यहाँ प्रायः यो यहाँनिर आउँदाखेरि माथि चढ्दाखेरि झर्ने बेलामा यो यसको लोबाट चाहिँ सपोर्ट फेस गरेर फेरि माथि गएछ है, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले मार्क गर्नुपर्ने हुन्छ कि मास्टर क्यान्डललाई। ओके, यो भनेको मास्टर क्यान्डल्स हैन, यो पनि भनेको मास्टर क्यान्डल। हेर्नुहोस् न कस्तो मजाले काम गर्दो रहेछ क्या, हेर्नुहोस् मास्टर क्यान्डलको लो मार्क गर्दाखेरि त्यहीँबाट सपोर्ट लिएछ, फेरि त्यहीँबाट सपोर्ट लिएछ, फेरि त्यहीँबाट सपोर्ट लिएर माथि गएछ। हाम्रो मास्टर क्यान्डलको हाई छ, हाईमा गएर ठोकिएर फेरि झरेछ है, त्यो कुराहरू छ। भनेपछि यसरी हामीले मार्क गर्नुपर्ने हुन्छ। र बाँकी कुराहरू केही नबुझेको नजानेको छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। Thank you.